हजुर।
सिङ्गल हो? बुहारी छ कि छैन खोजेको?
छैन। छैन।
को मन परेको थियो हजुरलाई?
मन
बुहारी त ल्याएर भेटायो, के गर्नु अब।
अर्कैको भयो?
ल्याएर भेटायो, देखायो, अनि मन पर्यो मलाई, देखायो मन पर्यो होइन। मैले देखेर त हुँदैन, लेखेको चाहिन्छ नि त होइन।
को को थियो?
नाम चाहिँ माया थियो उसको।
माया।
अनि ऊ चाहिँ अहिले हुन चाहिँ पहिला के थियो नाम थाहा भएन मलाई, चाहिँ चिनाउनु चाहिँ माया भनेर चिनाएको थिएँ।
अहिले कहाँ हुनुहुन्छ?
अनि अहिले ऊ अहिले दुबई छ होइन। अनि ऊ गएकोदेखि खासै राम्रोसँग मसँग सम्पर्क चाहिँ, किनभने खेमे विदेश जाने, कफी सप सिकिरहेको थियो, सँगै जाने भनेर सपना लिएर बसिरहेको थियो दुईजना। अनि सँगै जाऊ न त, तिमीहरू यति मन परापर छ, राम्रो हुन्छ भने तिमीहरू जाऊ। म त अब किनभने हामीले सधैँभर छोरालाई मेरै उसमा राखेर बस्छ पनि भन्ने म भन्दिनँ, म पनि खासै त्यसरी बसेको पनि होइन।
सँगै हो।
अनि तिमी दुईजना जान्छ राम्रो हुन्छ भने जाऊ है भनेर भन्। अनि उसलाई अनि ल तिमीहरूको दुईजना मन परपरा छ भने तिमीहरू दुवैजना जाऊ, एक्लै नजाऊ भने मैले। अनि तिमीलाई चाहिँ नानी नानी तिमीलाई एक्लै जानु मन छ कि दुईजना जानु मन छ? सकेसम्म उसलाई पनि लाने मम्मी, उस दुईजना हामी जाने हो, मैले कुरा गरिसकेँ भने होइन। अनि ठिकै छ ल, कुरा गरेको भए जाऊ, राम्रोसँग कमाऊ भने। अनि त्यसपछि कोसिस गरेँ, उसको कति गते 15 गते कि 20-22 गते उडेको ऊ। अङ्कल चाहिँ बाबा चाहिँ 10 गते गएको पुस्को, उसको चाहिँ एक महिना लगभग हुनु लाग्दाखेरि गएको। अनि यसलाई पनि त्यस्तै फेरि ऊ मङ्सिरमा गएको, उसको माघ अनि फागुनको अन्तिमतिर उसको नि भिसा आयो। अनि मम्मी ल अब रेडी भइसक्यो भने होइन, उताबाट कुरा गरेको गरेको छ। मेरो त मनै अब छोरा जान्छ नै भन्ने खुसी हर्क बढाइ भयो। विदेशको ठाउँमा मलाई पठाउनु त खासै मन छैन, बाध्यता पनि हो एक त
तर बाध्यता?
तर पछि मेरो भिसा आएको थियो क्यारे।
होइन, आएको छैन भिसै त
पछि भिसा आएको हो, मैले पैसा पनि पठाएको हो नि। पैसा कति
पैसा त्यहाँ नै हालिदियो त, 50,000 त्यहाँ हालिदिएको छ,
ए हो र?
होइन, पछि हामीले सबै पेमेन्टै गरेको छ, पैसा पठाइ नै सकेको थियो क्या, पैसा नै पठाइसकेको थियो।
अनि किन नगएको त?
अनि उता पनि एजेन्सी चाहिँ नेपाली नै हुनुहुन्थ्यो, अनि एउटा दिदी हुनुहुन्थ्यो जे होस्। अनि उहाँलाई चाहिँ मैले बारम्बार भन्थेँ क्या, दिदी म चाहिँ यस्तो छु, मैले नर्मल पनि कमाइरहेको छु, कमाउनु चाहिँ हजुरले यति मात्र भनिदिनु कि त्यहाँभन्दा यहीँ राम्रो छ भने म यहीँ पनि बेटर छु भने म यहीँ गर्छु भनेर भनेको थिएँ।
चिनेको रहेछ।
पैसा चाहिँ पठाइसक्यो, अब त्यो दिदीसँग, दिदीको अकाउन्टमा छ क्या पैसा। अनि त्यो अब मैले त्यो आफ्नै भाइ जस्तो कि लागेछ जस्तो छ उसलाई पनि। अनि एकदमै कस्तो गाह्रो गरेँ भन्न सक्दैन, उसले पनि काम गरेर रहेछ नि त, उहाँ म्यान पावर काम गरेको, उसको त उसलाई पनि स्यालेरी आउने हो। अनि पछि चाहिँ जब त्यो जाने अब पैसा पठाएँ, त्यसपछि भाइ तिम्रो पैसा मैसँग छ, अहिले मैले माथि चाहिँ पैसा पठाइसकेको छैन, तिम्रो त्यहाँ राम्रो भइरहेछ भने तिमी त्यही नै गर, यहाँ चाहिँ एकदमै गाह्रो छ, तिमीले सोचेको जस्तो छैन, सोचेको जस्तो त्यो भन्यो क्या। त्यो भने चाहिँ नि हुन्छ दिदी यति भनिदिनु भयो धेरै धेरै धन्यवाद भनेर, अनि पैसा फेरि ब्याक आयो क्या। अनि पैसा, अनि गर्लफ्रेन्ड अहिले मन परेको मान्छे अहिले त्यतैतिर छ भनौँ न।
गर्लफ्रेन्ड? कोही मन परेको मान्छे, गर्लफ्रेन्ड कोही मन परेको मान्छे? कुरा हुन्छ नै?
हजुर, अहिले कुरा यसो फाटाफुट्टा यसो
कुरा हुन्छ कि नै? कुरा यस्तो राम्रो छैन?
ठिकै छ भनौँ न, ठिकै छ, गफसफ भइरहन्छ अलिअलि। अब राम्रो भयो भने राम्रै हुन्छ होला।
होस्, चाहन्छु त्यही नै हामी।
मलाई चाहिँ अनि देखेकोले हुँदैन, लेखेको चाहिन्छ। भोलि तिमीहरूले अब शरीरलाई मात्रै मन पराएर नि हुन्न, भोलि यहाँ लेखेकै मेट्नै पर्ने हुन्छ होइन।
त्यो मन मिल्यो भने चाहिँ त्यो छुट्टै टाइपको भाइब्स आउँदो रहेछ भने बुझेँ मैले चाहिँ।
म।
त्यो अब अरू नै होइन, अब पैसा नै पठाएर होइन, टन्नै पैसा पठाएर यताउता गिफ्ट दिएर भन्नुभन्दा पनि त्यो मन मिलेपछि चाहिँ एउटा छुट्टै टाइपको बन्डिङ हुँदो रहेछ।
ओ हो।